हेलो साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति। आज चाहिँ माघे सङ्क्रान्ति स्पेसल म चाहिँ लड्डु बनाउन गइरहेको छु। हजुरहरूलाई पनि लड्डु बनाउन आउँदैन भने यो भिडियो हेरेर चाहिँ यही अनुसारले चाहिँ बनाउन सक्नुहुन्छ है त। फर्स्टमा चाहिँ मैले यो तिललाई भुट्दैछु। यो चाहिँ अगाडि नै मैले सुकाइवरी राखेको थिएँ। अनि यता सक्खर पाकिरहेको छ है। सक्खरलाई चाहिँ एकदमै मजाले पकाउनुपर्छ। जबसम्म सक्खर पाक्दैन, पाकेको हुँदैन, हाम्रो लड्डु चाहिँ फुट्ने गर्छ है। एकदमै साह्रो लड्डु बन्छ यो मजाले पाक्यो भने है त। यसरी हामीले सानो ग्यासमा पकाउनुपर्छ, नभए उम्लेर जान्छ। यसरी यसको आधी जति सुक्छ। अनि हेर्नुहोस् न, यसरी माथि माथि फिज जान्छ यो चाहिँ। अनि मैले चाहिँ यता चाकु बनाउनको लागि चाहिँ बदाम पनि भुटेर रेडी गर्दैछु। यत्तिको रातो हुनुपर्छ क्या, मजाले पाकेपछि यत्तिको बाक्लो हुन्छ। अनि चाहिँ म फर्स्टमा चाहिँ भुजाको लड्डु बनाउँदैछु। यसरी सबैलाई चलाई चलाइकन हाल्नुपर्छ, नभए काहीँ चाहिँ धेरै सक्खर बस्छ भने काहीँ चाहिँ भुजा मात्रै रहन्छ। अनि त्यसपछि राम्रोसँगले चाहिँ लड्डु बन्दैन है त। यसरी अनि चाहिँ यसरी सबैतिर चलाई चलाइकन लड्डु बनाउनुतिर लागेँ। यसरी चाहिँ हेर्नुहोस् त कस्तो राम्रो लड्डु भयो है। अनि मैले चाहिँ यता तिलको लड्डुलाई पनि रेडी गरेँ। अनि यसरी हामी बुढाबुढी मिलेर चाहिँ टक्क लाएर लड्डु बनायौँ। एकदम साह्रो बनाएको थियो क्या, पाक मजाले पाकेपछि चाहिँ अब म चाहिँ यहाँ चाकु बनाउन गइरहेको छु। चाकुको लागि चाहिँ अघि हामीले लड्डु बनायो भन्दा पनि अझै मजाले पकाउनु पर्छ यसलाई चाहिँ, अनि एकदम राम्रो हुन्छ। मैले चाहिँ यसरी यसलाई यहाँ बदाम अनि नरिवल अनि तिल पनि अलिकति हालेँ। यसरी चाहिँ मैले रेडी गरिसकेको छु। अनि त्यसपछि यसलाई चाहिँ हाल्नको लागि एउटा प्लेटमा मैले रेडी गरेको छु। अनि त्यो अब यो राख्ने प्लेटमा चाहिँ पहिला हामीले घिउ अथवा तेल अलिकति लाउनुपर्छ, ताकि भोलि बिहान यो राम्रोसँग उक्कियोस् भन्नको लागि, नभए टाँसिन्छ। अनि त्यसको लागि चाहिँ तल मैले अलिकति लगाइसकेको छु। अनि हेर्नुहोस् त कस्तो राम्रो भयो। बिहान त झन् यति राम्रो हुन्छ है, अनि उक्किन्छ पनि राम्रोसँगले। मेरो चाहिँ माघे सङ्क्रान्ति स्पेसल यति नै पाक्यो। Thank you for watching my video. Bye.